नमस्कार दर्शकवृन्द, हिट नेपालको चियो चर्चा लिएर आज पनि तपाईँको बिजी आवाज तपाईँको युट्युब अगाडि उपस्थित भएको छु। नेपाली कला क्षेत्र हरेक दिन तातिरहेको छ, जसरी काठमाडौँको तापक्रम तातेको छ। हो, तपाईँलाई ती सबै तातेका खबर सुनाउनको लागि म उपस्थित भएको छु। हिट नेपालको फेसबुक पेज हिट नेपाल HD र हिट नेपाललाई फलो गर्न नबिर्सनुहोला। दर्शकवृन्द, यो सेन्सर बोर्डका मानिसहरू कति भावुक हुन् या उनीहरू हरेक सिनेमालाई यति धेरै किन मन पराउँछन्? यसो तपाईँले सेन्सर बोर्डबाट फिल्म सेन्सर भइसकेपछि मिडियामा आएको खबर पढ्नुभयो भने तपाईँले पाउने कुराहरू एउटै छ। सेन्सर बोर्डका कर्मचारी भावुक भए, ताली बजाए, सेन्सर बोर्डका कर्मचारीहरू हेर्दा हेर्दै रोए, सेन्सर बोर्डमा आवाज नै आएन, साइलेन्स भएर हेरे, यस्तो फिल्म त बनेकै थिएन भने उठेर ताली बजाए, अङ्कमाल गरे, अरू बेलामा त यसो चहल पहल गर्थे, बाथरुम जान्थे, त्यो पनि गएनन्। यस्तै यस्तै कुराहरू सुन्नुपर्छ। सेन्सर बोर्डमा अधिकांश सिनेमाको जब सेन्सर हुन्छ त्यसपछि आउने समाचारमा यिनै कुरा हुन्छन्। सेन्सर बोर्डका कर्मचारीको आँखाबाट आँसु झर्यो, महिलाहरू डुवाडुवाती रोए, यस्तो फिल्म नेपालमा अहिलेसम्म बनेकै थिएन भने भन्छन् र त्यही सिनेमा हलमा लागेपछि यस्तो फिल्म पनि हेर्नु पर्यो भनेर दर्शक रुन्छन्। हामी मिडियाकर्मीलाई उकुस मुकुस हुन्छ। आखिर सेन्सर बोर्डका कर्मचारीले खान्छन् के? या त्यहाँ सेन्सर गरेपछि बाहिर आएर मिडियाकर्मीको अगाडि फिल्मीकर्मीहरू मजाको गफ दिने रहेछन् कि के हो? धेरै सिनेमा, अधिकांश फिल्मका मेकरलाई सोध्नुपर्छ, तपाईँको फिल्म सेन्सर बोर्डमा कस्तो रेस्पोन्स आयो भनेर सोध्यो भने हेर्नु न, ढुवा ढुवा रोए नि, यस्तो फिल्म त बनेकै थिएन भने नि, उठेर ताली बजाए नि, मसँग त अङ्कमालै गरे नि, यस्तै भन्छन्। अनि त्यही सिनेमा हलमा लागेर हेर्नुपर्छ, लौ न नि यो सेन्सर बोर्डका मानिसहरूलाई फिल्म हेर्न आउँदैन कि के हो भनेर हामी नै छटपटिनुपर्छ। धेरै फिल्ममा, कुनै कुनै फिल्म त फेरि मिल्छ पनि। भनेपछि यो सेन्सर बोर्डका मानिसहरूले उनीहरूको अगाडि बवाल छ भनिदिने मात्र हुन् कि उनीहरूले जे भने पनि बाहिर आएर हामीसँग मिडियाकर्मीसँग चाहिँ फिल्मीकर्मीहरूले गफ दिने रहेछन्। मलाई त हिजो आज यसमा विश्वास लाग्न छोडेको छ। आशा गरौँ प्रिमियरमा आएको रिभ्यूलाई दर्शकले पत्याउन छोडेका छन्, अब यो सेन्सरबाट आएको रिभ्यूलाई पनि दर्शकले नपत्याउने अवस्था नआओस्, त्यति गफ फिल्मीकर्मीहरूले नदिउन्, मेरो यति मात्रै आग्रह छ। तपाईँहरू गफभन्दा बढी काम गर्नुभयो भने चाहिँ तपाईँहरूको लागि फाइदाजनक हुन्छ है। यति मेरो आग्रह छ, यो आग्रहलाई सुनिदिनु होला। यति भन्दै आउनुहोस्, आजको हिट नेपालको चियो चर्चाको सुरुवात गर्छौँ हामी पहिलो खबरबाट। तर त्योभन्दा पहिला तपाईँको स्वास्थ्यमा ख्याल गर्ने मिठो बाइट्स ब्रेक।
छोटो समयमा नै आम ग्राहकको मनमा बस्न सफल मिठो बाइट्स, डिहाइड्रेट गरिएका फरक फरक फलफुलको स्वादमा बिहान तातो पानीमा भिजाएर खाँदा अनुहारमा छुट्टै चमकता समेत आउनेछ। नेपालको जुनसुकै ठाउँबाट पनि अर्डर गर्न सक्नुहुनेछ। के तपाईँले अर्डर गर्नुभयो त मिठो बाइट्स?
दर्शकवृन्द, भदौको 10 गते रिलिज हुने भनिएको नायक निखिल उप्रेतीले बनाएको चलचित्र आचार्यको टिजर भोलि नै आउने भएको छ, भनेको 9 गते आउने भएको छ। र यति बेला टिजर लगभग लगभग फाइनल भएको छ, तयारी अवस्थामा छ। तपाईँलाई मैले टिजर कस्तो छ भनेर अलिकति बेली विस्तार केही दिन अगाडि लगाएको थिएँ। अपेक्षा एकदमै धेरै छ। निखिल उप्रेतीले जति क्युरियोसिटी राखिरहेका छन् त्यति नै उनको सिनेमालाई लिएर दर्शकको अपेक्षा पनि वात्तै छ। यस्तो अवस्थामा अलिकति मात्र टिजरमा तलमाथि भयो या तपाईँले दिमागमा कल्पना गरेको भन्दा बाहिर केही कुरा पाउनुभयो या तपाईँलाई मन नपर्ने केही कुरा पाउनुभयो भने लौ न निखिलको यस्तो पनि टिजर हुन्छ भनेर आलोचना सुरु हुन्छ। हिजो फर्स्ट लुकमा जस्तो भएको थियो। त्यस कारणले गर्दा निखिल उप्रेती यसपटक चाहिँ अलिकति गम्भीर होलान् भन्ने मलाई लाग्छ। यसपटक निखिल उप्रेतीको आचार्यको टिजर जुन छ त्यो टिजरको सस्पेन्स र बालेन शाह प्रधानमन्त्रीको मुस्ताङ भ्रमण उस्तै छ। केही जानकारी छैन, न बाहिर केही हल्ला छ, न केही भन्छन्, न उनी मिडियासँग कुराकानी गर्छन्, न उनले सोसियल मिडियामा केही लेख्छन्, केही छैन। काम गरिरहेका छन्, जुन दिनमा हाल्नुपर्ने फ्याट्टा हाल्छन् होला। तर अपेक्षा बढी छ। असोजको 9 गते यो सिनेमाले बक्स अफिसमा इनिसियल व्यापार गर्नको लागि भोलि आउने टिजर विशेष हुनुपर्छ। र निखिल उप्रेती यसको टिजरको जुन फाइनल छ त्यो फाइनल कट हेरेपछि मुस्कुराइरहेका छन्, भनेपछि केही त बनेको होला। हामी पनि आशा गर्छौँ असोजको 9 गते फिल्म हेर्न जति उत्साह छ त्योभन्दा बढी उत्साह टिजर हेर्नको लागि छ। मैले भनिहालेँ टिजरमा निखिल उप्रेती उडेका छन्, प्याराग्लाइडिङ गरेका छन्, बन्जी जम्प हानेका छन्, त्यसपछि गएर उनको आफ्नो स्टाइलको एक्सन त भइहाल्यो, थुप्रै खालका छन्, कम्फू कराते छन्, कोरियन स्टाइलका फाइटहरू छन्, चाइनिज स्टाइलका फाइटहरू छन् भन्ने मैले सुनेको छु। ती सबै कुराहरू हेर्न पाइयोस्। आचार्यको टिजरको प्रतीक्षा हामीलाई व्यग्र छ। दर्शकवृन्द, नायिका प्रियंका कार्कीले निर्माण गरेको चलचित्र मास्टर्नी आज चौथो दिनमा रिलिज भइरहेको छ। मैले भन्नुपर्छ, सिनेमाले दर्शकको माया जति ठुलो आकारमा पाउनुपर्ने हो अझै पाइसकेको छैन र भोलि यो सिनेमाको व्यापार ह्वात्त बढेन भने पर्सिबाट यसलाई टक्सिसले ठुलो असर गर्नेवाला छ। त्यस कारणले गर्दा व्यापार बढ्न आवश्यक छ। आज सोमबार थोरै डाउन हुनसक्छ, भोलि हाफ डे हो, धेरै हलमा डिल डे हुन्छ, त्यो बेलामा फिल्म बढ्यो भने, व्यापार बढ्यो भने खुसी हुनुपर्छ। तर आज मिडियाकर्मीले प्रियंका कार्कीले एउटा प्रश्न सोधे। प्रश्न थियो, यी दर्शक जति पनि आइरहेका छन् हलमा अहिले, ती दर्शक किनिएका दर्शक हुन् कि पैसा खर्च गरेर ल्याइएका दर्शक हुन् कि ती दर्शक तपाईँले स्वस्फूर्त रूपमा हलमा आएका हुन् भनेर सोधेका थिए मिडियाकर्मीले। प्रियंका कार्कीले के जवाफ दिन् यहाँ सुन्नुहोस्।
किनेर त किन ल्याउनु है, किनेर ल्याउने भएको त हलै भरिदिन्थ्यो, अहिले सबै हल भरिदिन्थ्यो होला जति पनि हल छ होइन। सो यो जेन्युन फिडब्याक हो, जसलाई साँच्चीकै क्राइम थ्रिलर मनपर्छ उहाँहरू आइरहनु भएको छ। एकदमै धेरै मेसेजेसहरू पनि आइरहेछ, कति ठाउँमा गएर मान्छेले सो हेर्दै पनि मलाई मेसेज गरिरहनु भएको छ। सो जे जस्तो प्रतिक्रिया आइरहेछ यतिमा नै हाम्रो टिम हामी एकदमै ह्याप्पी छौँ।
हो।
हजुर।
अब पार्ट 2 को माग गरिराख्नु भएको छ होइन, पार्ट 2 कहिले बन्छ होला, अनि त्यसपछि पार्ट 2 हेर्न एक्साइटेड छौँ पनि, धेरैको माग छ, हरेकजनाले भन्ने नै त्यही हो।
हजुर, हामीले क्लिफ ह्याङ्गरमा छोडेको छौँ, which means story पक्कै पनि कन्टिन्यू हुन्छ, किनभने यसमा धेरै पार्टहरू अलि अधुरै छ नि त भन्नाले हामीले अर्को पार्टको लागि छोडिदिएका छौँ। सो कथाको हिसाबले त डेफिनेटली यसको पार्ट 2 छ।
पार्ट 2 बनाउँछु भनेर मोटिभेट चाहिँ कतिको मिलिरहेछ त अडियन्सको मायाले?
सुरुमा नै बनाउँछु भन्ने थियो मेरो त, किन यो कथै सकिएको छैन, कथा त मैले पुरा भन्नु पऱ्यो नि त, कथा सकिनुपर्छ।
प्रियंका कार्कीले चलचित्रका लागि दर्शक किन्ने भए आफूले सबै सोच किन्न सक्ने पनि बताएकी छन्, तर यो स्वस्फूर्त आएका दर्शक हुन् भन्ने उनको भनाइ छ र साथमा उनले चलचित्र मास्टर्नीको सिक्वेल बन्ने भएर पनि भनेकी छन्, किनकि आफूले अपुरो कथा नछोड्ने, पहिल्यै नै मास्टर्नी 2 बनाउने आफूले घोषणा गरेकोले गर्दा बनाउने बताएकी छन्। अपेक्षा गरौँ मास्टर्नीको सिक्वेल बन्नेछ र जहाँ पुगेर फिल्म टुङ्गिएको छ त्यसपछि अगाडि बढ्नेछ। म त यति भन्छु, प्रियंकाको मेहनत अझै चल्नुपर्छ, सिनेमा चलोस्, म यति मात्रै भन्न चाहन्छु। दर्शकवृन्द, अब अर्को खबर, चलचित्र माया भनेकै यस्तो होला जुन भदौको 26 गतेबाट दर्शकमाझ आउँदैछ र यो सिनेमा हरितालिका तीजको अवसर पारेर आउँदैछ र यो सिनेमामा 3 जना नायिका छन्। पर्दामा 3 जना नायिका, निर्देशन गरेकी हुन् नायिका रेखा थापाले र यो सिनेमामा एकजना मात्र नायक छन्, ती हुन् दिल श्रेष्ठ। दिल श्रेष्ठको 3 नायिकासँगको जुन केमिस्ट्री छ, प्रेम छ, विवाह छ, त्यसको वरिपरि यो सिनेमा घुमेको छ। तर यो सिनेमाको जति पनि कन्टेन्टहरू आइरहेका छन् ती सबै कन्टेन्टले केही न केही सरप्राइज त दिन्छन्। हेर्नुहोस्, ल हेर्नुहोस् त, तपाईँले एउटा नयाँ गीत, तीजको गीत भर्खर मात्र थाहा पाउनुभयो होला वा हेर्नुभयो होला बुढा सुब्बाको च्यानलमा, नक्कल पारी भन्ने। यसमा शान्तिश्री परियार र प्रशान्त शिवाकोटीको स्वर रहेको छ, प्रशान्त शिवाकोटीको यसमा सङ्गीत रहेको छ, सुषमा सिग्देलको यसमा शब्द रहेको छ। र यो जुन गीत रहेको छ यो गीतमा तपाईँले हेर्नुभयो भने 3 होइन 4 नायिका छन्। को भन्दा फिल्मका मुख्य नायिका सृष्टि श्रेष्ठ, नम्रता श्रेष्ठ र नीति शाह भइहाले। अब यहाँ फेरि खुसी कार्की पनि रोमान्स गर्न आइपुगी छन् दिल श्रेष्ठसँग। दिल श्रेष्ठ यी चारजनासँगै रोमान्स गरिरहेका छन्। यी चारजना तीजको कुरा गर्छन्, पहिरनको कुरा गर्छन्, नक्कल पार्ने कुरा गर्छन्, धेरै कुरा गर्छन्। यो चारजनाको कथा छ र यो तीज गीतमा तपाईँले छमछमी नाच्नुहोस्, आफ्नो मनको व्यथा पोख्नुहोस् र भदौको 26 गते चलचित्र माया भनेकै यस्तो होला हेर्न जानुहोला। किनकि तीजको बेलामा एकजना पुरुषले यी तीनजना महिलासँग कसरी रोमान्स गरिरहेको छ, कसरी बिहे गर्छ, बिहे पनि देखाइएको छ, धेरै कुरा छैन त। अब खुसी कार्कीलाई यो गीतमा किन राखिएको होला? खुसी कार्कीसँग पनि जुन तारा झार्ने कुरा गर्दैछन् फेरि दिल श्रेष्ठ। दिल श्रेष्ठलाई नसकिने भयो दर्शकवृन्द। तर यो सिनेमा विशेष बनेको छ, गजब बनेको छ, दर्शकले मन पराउनुहुन्छ भन्ने कुरा दिल श्रेष्ठको छ। र यो दिल श्रेष्ठको डेब्यू फिल्म चाहिँ होइन, उनले यसभन्दा अगाडि पर्खिराख है भन्ने फिल्ममा काम गरिसकेका छन् र आज उनले जुन फिल्ममा काम गरेका छन् चलचित्र माया भनेकै यस्तो होला, यो उनको तेस्रो फिल्म हो दर्शकवृन्द। दिल श्रेष्ठ र उनको टिमलाई धेरै धेरै शुभकामना छ। यो सिनेमा रिलिजमा आउँदैछ भदौको 26 गते र म तपाईँलाई जानकारी गराउँछु। विशेष गरी यो गीतमा गम्भीर विष्टको कोरियोग्राफी रहेको छ, बनिष शाह, रामप्रसाद चौधरीको यसमा सम्पादन रहेको छ, सुदीप बराल यो सिनेमाका सिनेमाटोग्राफर हुन् दर्शकवृन्द र यो सिनेमालाई निर्देशन गरेकी छन् रेखा थापाले। सिनेमा आउँदैछ भदौको 26 गते। तीज गीतमा नाच्नुहोला नक्कल पारीमा। तपाईँलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला।
दर्शकवृन्द, 7वटा देशमा खिचिएको एउटा म्युजिक भिडियो रिलिज भएको छ। तपाईँलाई म यहाँ जानकारी गराउँदैछु र तपाईँलाई जानकारी गराउँ, यो जुन म्युजिक भिडियो छ यसमा सुरेश लामा र अस्मिता अधिकारीको स्वर रहेको छ दर्शकवृन्द। र यो म्युजिक भिडियोमा तपाईँले हेर्नुभयो भने विशेष गरी सुन्दर श्रेष्ठको लेखन रहेको छ र यसमा सुन्दर श्रेष्ठ र शोभा श्रेष्ठ नै फिचरिङ छन्, उनीहरू श्रीमान श्रीमती हुन्। र यो म्युजिक भिडियोमा विशेष गरी 7वटा देश, स्विडेन, बेलायत, स्विजरल्यान्ड, थुप्रै देश छन्। तपाईँले इटली हेर्नुभयो, थुप्रै लोकेसनहरू, एकदमै सुन्दर लोकेसन छ। र यो जुन गीत रहेको छ यो गीत सुन्दर र शोभाको प्रेम कथा हो। उनीहरूले आफ्नो प्रेम कथालाई पर्दामा उतारेका छन् दर्शकवृन्द। र सुन्दर र शोभा जसले यति बेला स्विडेनमा आफ्नो जिन्दगी अगाडि बढाइरहेका छन् र उनीहरूको प्रेम कथा, उनीहरूको भाव यो गीतमा पोखिएको छ। अस्मिता र सुरेशले त्यो भावमा गीत गाएका छन्। उनीहरूको छोरा आफैले यो म्युजिक भिडियो खिचेका छन्। 4जनाको परिवार छ र यो म्युजिक भिडियोमा 7वटा कन्ट्री खिचिएको छ, 23-24 दिन लगाइएको छ र निकै मेहनत गरेर यो भिडियो तयार गरिएको छ। र एउटा यो नेपाली साङ्गीतिक क्षेत्रमा अगाडि बढ्नको लागि र साङ्गीतिक क्षेत्रलाई योगदान दिनको लागि सुन्दर र शोभाले गरेको जुन प्रयास छ यो सुखद छ। सुन्दर श्रेष्ठ जसले एक दशकभन्दा लामो समय नेपालमा फोटो पत्रकारिता गरेका थिए दर्शक, र फोटो पत्रकारिता गर्दा गर्दै उनी स्विडेन पुगे परिवारसँग आफ्नो बालबच्चाको भविष्यको लागि र त्यहाँ पुगेर पनि उनलाई आफ्नो जुन एउटा म्युजिकप्रतिको प्रेम थियो त्यो प्रेमले छोडेन र उनले गीत कोर्न थाले। त्यसपछि गएर आज उनी म्युजिक भिडियो पनि खेलेका छन्। यो गीत जुन रहेको छ यो गीत तपाईँले हेर्नुभयो भने सुन्दर लोकेसन छ, सुन्दर र शोभाको प्रेम कथा छ, उनीहरू कसरी प्रेममा बाँधिए, कसरी आफ्नो प्रेमलाई उनीहरूले व्यक्त गरिरहेका छन्, यी सबै कुराहरू छन्। र यो जुन गीत छ यो गीतले एउटा जोडीले आफ्नो प्रेमको लागि के के गर्न सक्छ भन्ने कुरा देखाएको छ। तपाईँलाई सुन्दर लोकेसन, मिठो आवाज, मिठा शब्द र त्यस्तै गरेको अभिनय, त्यस्तै गरेको भाव हेर्नको लागि यो गीत तपाईँले हेर्न सक्नुहुन्छ। यो मेरो दिल भन्ने गीत रहेको छ, तपाईँले गएर युट्युबमा हेर्न सक्नुहुन्छ। तपाईँलाई गीत मन पऱ्यो भने आफ्नो प्रतिक्रिया दिनुहोला। म सुन्दर श्रेष्ठ र शोभा श्रेष्ठको जिन्दगी, उनीहरूको प्रेम यो गीतले भने जस्तै सधैँ यस्तै रङ्गीन रूपमा अगाडि बढोस्, शुभकामना व्यक्त गर्न चाहन्छु। दर्शकवृन्द, चलचित्र स्त्री जुन मक्सिरको 11 गतेबाट रिलिजमा आउँदैछ र यो सिनेमाको एउटा गीतको छायाङ्कन गरिएको छ हिजो र यो गीत निकै रोमान्टिक छ। बाबुल गिरी र समीक्षा अधिकारीको स्वर रहेको छ, माया तगडा भन्ने बाबुलकै शब्द र सङ्गीत यो गीतमा रहेको छ। गम्भीर विष्टले यसमा कोरियोग्राफी गरेका छन् भने यो गीतको भिडियोमा तपाईँले नायक प्रमोद अग्रहरी र नायिका रिस्ता बस्नेत देख्नुहुन्छ। उनीहरू रोमान्टिक अवतारमा छन्, श्रीमान श्रीमतीको भूमिकामा छन् र श्रीमान श्रीमती विशेष गरी रिसाउँदा फकाएका कुराहरू छन्। उनीहरूको तपाईँले हेर्नुभयो भने बेडमा प्रेम छ, श्रीमान मोबाइलमा झुन्डिरहेको छ, श्रीमती रिसाएकी छन्, त्यो खालको प्रेम यो गीतमा प्रयोग गरिएको छ। र हामीले सोध्यौँ यो कस्तो खालको प्रेम हो, श्रीमान श्रीमती बिचको प्रेम हो या यो स्त्री नाम दिएको छ फिल्मको, तर तपाईँहरू बिचमा त बहुत धेरै आलिङ्गन छ, प्रेम छ, अन्तरङ्ग दृश्य छ, के हो भनेर सोधेको थिएँ। प्रमोद अग्रहरी र रिस्ता बस्नेतले के भने यहाँ सुन्नुहोस्।
यो चाहिँ खास के हो भने हस्बेन्ड वाइफ बिचको माया हो होइन, त्यो रेस्पेक्ट, त्यो केयर हो। बाँकी हेर्ने मान्छेले त अब जसरी लिँदा पनि भयो होइन, but it's a pure love जहाँ हामीले यो गीतबाट देखाउन खोजिरहेको छौँ। उनीहरू बिचमा हुने त्यो नोकझोकको बारेमा देखाइरहेको हुन्छौँ, बुढाबुढी बिचमा पर्ने नोकझोक हुन्छ नि, तर त्यो चाहिँ जति रिसाए पनि जतै झगडा भए पनि आफ्टर अल हस्बेन्ड वाइफ हो नि त। अनि त्यो रेस्पेक्ट, त्यो केयर हामीले यो गीतको माध्यमबाट देखाउन खोजिरहेको छौँ।
ओके, तपाईँ चाहिँ यति धेरै किन रिसाइरहेको यस्तो रोमान्टिक मुडमा?
फोन आएको आइ गरेँ कि उहाँको
एक्चुअली डिस्टर्ब भयो,
डिस्टर्ब भयो क्या त्यो रोमान्टिक मुडमा आउँदा आउँदै केही कुराले डिस्ट्र्याक्ट गरेको गऱ्यो भने कम रिस उठ्छ। अनि खै अब यस्तो ठाउँमा आएको बेलामा फोन आएको आइ के हो, कल सल के को कसको
अब के गर्नु, तिम्रो बुढा बिजी छ अनि फोन त आउने नै भयो नि त होइन।
जति फोन आयो भने रोमान्टिक मुडमा चाहिँ बुढा बिजी हुनु हुँदैन दाइ,
हो
होइन, त्यही भएर त फोन काटेको नि त। अनि झट्ट रिसाइहाल्नु पनि त हुँदैन नि त बुढी भएपछि, मुड अफ हुने त्यही त हस्बेन्ड वाइफले अन अफ गर्ने हो नि त, त्यसलाई अन गर्नलाई त रेडी छ बिचरा बुढो,
काट्दा मुड अफ हुन्छ नि भाइ।
के हो।
मुड।
पक्कै पनि यो गीतमा श्रीमानले रिसाएकी श्रीमतीलाई फकाइरहेको छ, तर श्रीमती ठुस्किरहेकी छन्। समीर राईको निर्माणमा जीवन साईको निर्देशन रहेको यो सिनेमा हो। यो फिल्ममा तपाईँले रामशरण उप्रेतीको छायाङ्कन, बाबुल गिरीको सङ्गीत, देव महर्जनको सम्पादन र एलिस कार्कीको पार्श्व सङ्गीत पाउनुहुन्छ दर्शकवृन्द। र यो जुन गीत रहेको छ यो गीतलाई लिएर नेपाली दर्शकहरू भोलि यो फिल्म आएपछि पक्कै पनि खुसी हुनेछन् भन्ने हामीलाई लागेको छ। सिनेमा स्त्री जुनमा तपाईँले हेर्नुभयो भने दिपाश्री निरौला छिन्, त्यस्तै गरी तपाईँले सलोन बस्नेत र त्यस्तै गरी यो फिल्ममा तपाईँले नम्रता श्रेष्ठ, अब प्रमोद अग्रहरी, रिस्ता बस्नेत त भइहाले, दिनेश डिसी छन्, यो सबैको जम्बो टोली छ। मङ्सिर 11 गते आउँदैछ, प्रतीक्षा गर्नुहोला दर्शकवृन्द। दर्शकवृन्द, चलचित्र पार्वतीप्रति यति बेला सिङ्गो फिल्म इन्डस्ट्री दर्शकको आशा वात्तै बढेको छ। जब पार्वतीको ट्रेलर आयो त्यसपछि यो ट्रेलरलाई लिएर विभिन्न खालका प्रतिक्रिया आए र यसले अत्याधिक राम्रो प्रतिक्रिया पाइरहेको छ। यसको रिभ्यूहरू गजब आएको छ र विशेष गरी अशोक दर्जी र निता ढुङ्गाना जो फिल्ममा दिदी भाइको भूमिकामा छन्, अटिजम भएकी एकजना दिदी र त्यो दिदीलाई अत्याधिक धेरै प्रेम गर्ने भाइ, उनीहरू बिचको सम्बन्ध, उनीहरूको वार्तालाप, उनीहरू बिचको संवाद, उनीहरू बिचको दृश्य, यो सबै दृश्यले दर्शकको मन छुन्छ। र यो सिनेमा विदेशमा पनि माग बढ्दै गएपछि बिक्री भइरहेको छ र नेपालमा पनि पार्वती हेर्नको लागि दर्शकहरू उत्साहित देखिएका छन्। म आफैले पनि फिल्मीकर्मीहरू माझमा यसो दर्शकको माझमा कुरा गर्दा अधिकांशले ओहो मलाई त पार्वतीको ट्रेलर कस्तो मन पर्यो, एकदमै कल्पना गरेको भन्दा बाहिरको छ, मैले त एकदमै यस्तो फिल्म बनेको होला कल्पना गरेको थिएन, साँच्चै नै मन पर्यो, यो सिनेमा चल्छ होला है भनेर धेरैले भन्ने गरेका छन्। भनेपछि पार्वती भन्ने सिनेमाप्रति दर्शकको अपेक्षा बढेको छ। यो अपेक्षा बढ्नु आफैमा सुखद कुरा हो। अब यो सिनेमाले भदौको 12 गते शुक्रबार कति सोच पाउँछ भन्ने कुरा हो। सोच पनि पाउन आवश्यक छ र यो सिनेमा टक्सिसको दबावमा, टक्सिसको जुन एकदमै हाई सो छ त्यो सोमा नपिसियोस्, मेरो कामना यति मात्रै छ, अरू केही भन्न चाहन्न। तर पार्वतीलाई लिएर यति बेला दर्शकको माया, दर्शकको उत्साह र दर्शकको प्रतीक्षा चाहिँ अत्याधिक बढेको छ र हरि अधिकारीको निर्माणमा निता ढुङ्गाना आफैले निर्देशन गरेको यो सिनेमा हो र यो सिनेमालाई टक अफ the town भनिरहेको अवस्थामा हरि र निताले मेहनत गरिरहेका छन्। अझै मेहनत गरून् र वितरकले सोच मिलाउने कुरामा पनि अलि मेहनत गरून्, मेरो यति मात्रै शुभकामना छ। दर्शकवृन्द, सौरभ चौधरीको निर्देशनमा बन्न लागेको चलचित्र साम्राज्यमा नायिका फाइनल गरिएको छ। धमाधम चारजना नायकहरूको लाइनअपपछि अब नायिकाको नाम सार्वजनिक गरिएको छ र यो फिल्ममा अञ्जना बराइली मुख्य नायिकाको रूपमा देखिँदैछिन्। नेपाली सिनेमा क्षेत्रमा पछिल्लो समयमा यदि कुनै नायिकाले एकपछि अर्को फिल्ममा ब्याक टु ब्याक काम गरिरहेकी छन् भने ती अञ्जना बराइली हुन्, जसले भर्खर मात्र आशा भन्ने फिल्मको छायाङ्कन सकेकी थिइन्। अब उनी साम्राज्य भन्ने फिल्ममा जोडिनेछिन्। अब अञ्जना बराइली यी चार पाँचजना नायकहरूको एक नायिका हुन् कि उनको जोडी कोही हुन्छ कि, त्यो कुरा त हामीले भोलि फिल्म हेरेपछि थाहा पाउँछौँ वा यसको केही लुक्स आएपछि थाहा पाउँछौँ। अहिलेसम्म यसको निर्माण पक्षले केही पनि बताएको छैन। तर अञ्जना बराइली चारजना नायकहरू सौगात मल्ल, दयाहाङ राई, त्यस्तै गरी नाजिर हुसेन र विजय बराल फाइनल भइसकेपछि अञ्जना बराइली यो सिनेमा फाइनल भएकी छन्। आशा गरौँ सौरभ चौधरीको साम्राज्य यसपटक विशेष बन्नेछ र अहिलेसम्म कलाकारको 5जनाको लाइनअप हेर्दा चाहिँ साम्राज्य निकै बलियो बन्ने देखिएको छ। हामी प्रतीक्षा गर्छौँ लुक्सको र यी कलाकारलाई कसरी सौरभ चौधरीले भूमिका बाँडेर सबैलाई टक्क मिल्ने गरी बाँडेर दर्शक कन्भिन्स हुने गरेर फिल्म बनाउँछन् होला, त्यो चाहिँ मेरो लागि प्रतीक्षामा रहनेछ। दर्शकवृन्द, नायक अरुण छेत्री जो नेपाली सिनेमाका अहिलेका सर्वाधिक हटकेक नायक हुन्, उनको हातमा आधा दर्जन सिनेमा छ, अफरको लाइन छ र कोही नायकको सिनेमा एउटा फिल्मले बदलिदियो भने त्यो हो अरुण छेत्रीको गौँथली। गौँथली भन्ने सिनेमाले बक्स अफिसमा 25 करोडको आँकडा पार गरेको छ र सर्वाधिक कमाई गर्ने दोस्रो फिल्म बनेको छ। यता अरुण छेत्री आफ्नै करियरमा सर्वाधिक ग्रस गर्ने सेकेन्ड फिल्मको नायक बनेका छन् दर्शकवृन्द, र अरुणलाई लिएर अहिले फिल्म बनाउनेको ताती छ। तर अरुण छेत्री यति बेला जापान पुगेका छन्। जापान किन गएका भन्दा उनी चलचित्र गौँथलीको जापानमा सोच गर्न पुगेका हुन् दर्शकवृन्द। र जापानको नाकानो जिरो हलमा हिजो 500 जना दर्शक अट्ने हलमा यो सिनेमाको सोच भयो र त्यहाँ पुगेका अधिकांश दर्शक जो लगभग लगभग टनाटन दर्शक थिए, 500 भन्दा बढी दर्शक त्यहाँ पुगेका थिए र सबैले गौँथलीलाई अत्याधिक मात्रामा मन पराए र अरुण छेत्रीलाई पनि दर्शकहरूले अत्याधिक मात्रामा मन पराए। उनीसँग तस्बिर खिचे, फोटो खिचे, उनीसँग अटोग्राफ लिए, उनीसँग सेल्फी लिए र अरुणको क्रेज जापानमा पनि देखिएको छ। र यो सिनेमाको जुन हल छ नाकानो जिरो हल, त्यहाँ 1200 जना अट्ने सिट पनि छ। त्यो हल चाहिँ हिजो पाइएको थिएन, तर 28 तारिकमा फेरि त्यहाँ सोज हुँदैछ र यसपटक भने 1200 भन्दा बढी दर्शक अट्ने त्यो हलमा पनि फेरि सोज हुँदैछ। हेर्नुहोस् त, अरुण गएको बेलामा ब्याक टु ब्याक सोज हुँदैछ र यो सिनेमा जापानमा 1700 भन्दा बढी दर्शकले हेर्दैछन् दर्शकवृन्द। अरुणको त्यो खालको क्रेज देखेको छ, त्यो खालको माया देखेको छ। अरुणलाई लिएर हामी एकदमै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ। नेपाली सिनेमाका उदाउँदा स्टार र अहिलेका सर्वाधिक डिमान्डेड भएका नायक अरुण छेत्रीलाई र नेपालमा पनि यो सिनेमा चलिरहेको छ। चलचित्र गौँथली जसले बक्स अफिसमा कमाल गर्यो र अरुण छेत्रीलाई करियरमा नयाँ उचाइमा पुर्याएको छ। धेरै धेरै बधाई छ।
दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा कस्तो लागिरहेको छ आफ्नो प्रतिक्रिया दिनुहोला। भोलि फेरि हामी नयाँ विषयवस्तुको साथमा तपाईँ माझ उपस्थित हुनेछौँ। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरो क्यामेरा पर्सन तथा एडिटर सरोज मोक्तानको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। हिट नेपालको फेसबुक पेज हिट नेपाल HD र हिट नेपाललाई फलो गर्न नबिर्सनुहोला। नमस्कार, शुभरात्रि।